गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा 2075-76। नेपाल सरकार उद्योग मन्त्रालय अन्तर्गत गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा सञ्चालन गरिएको छ। नेपाल सरकारको आर्थिक सहयोगमा विभिन्न जिल्लाका घरेलु उद्योग विकास कार्यालयहरूसँग समन्वय गरी सामाजिक स्वास्थ्य शिक्षा उत्थान केन्द्र बालाजु काठमाडौँले यो कार्यक्रम सञ्चालन गरेको हो। विभिन्न जिल्लाका आर्थिक, शैक्षिक र चेतनाले पछाडि परेका गरिब तथा विपन्न परिवारलाई विभिन्न आय आर्जन चेतनामूलक सिप विकास तालिम दिई आत्मनिर्भर र स्वावलम्बी बनाउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। नेपाल सरकार उद्योग मन्त्रालय र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को आर्थिक तथा प्राविधिक सहयोगमा सन् 1998 देखि निरन्तर रूपमा मेटपा कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। आर्थिक वर्ष 2066-67 देखि नेपाल सरकारको आन्तरिकीकरण गरी गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपाको रूपमा क्रमशः विस्तार गर्दै आइरहेको छ। मुलुकको समग्र विकासमा अर्थतन्त्रको महत्त्व दर्शाउँदै आर्थिक क्षेत्रको सुदृढीकरण गरी व्यक्ति, समूह, समाज र राष्ट्रको विकासलाई मुख्य रूपमा यो कार्यक्रमले समेटिएको छ। स्थानीय स्तरमा छरिएर रहेका सिप, दक्षता र अनुभवहरूलाई समयानुकूल परिमार्जन गर्दै स्थानीय तथा बाह्य स्तरमा खपत हुन सक्ने खालका वस्तुहरूको उत्पादनका लागि लघु उद्यम विकास सञ्चालन गर्न आवश्यक छ। त्यसर्थ लघु उद्यम सञ्चालनबाट समुदायमा स्वरोजगार सिर्जनालाई समुदायको आर्थिक तथा सामाजिक उन्नतिमा टेवा समेत पुग्दछ। स्थानीय स्तरमा रहेका स्रोत र साधनको पहिचान गरी उक्त स्रोत साधनको आधारमा उद्यम विकासको सम्भाव्यता, लक्षित समुदायको छनौट, तिनीहरूको इच्छा, आवश्यकता र बजारको मागलाई ख्याल गरी लघु उद्यमी सिर्जना र विकास गरी लक्षित समुदायको आर्थिक अवस्थालाई सुधार गरी समग्र राष्ट्रकै गरिबी न्यूनीकरणमा टेवा पुर्याउने यो कार्यक्रमको मुख्य लक्ष्य रहेको सामाजिक स्वास्थ्य शिक्षा उत्थान केन्द्रका अध्यक्ष सुशीला घिमिरेले बताउनुभयो।
यो संस्था गरिब, विपन्न, दलित, जनजाति युवा युवतीहरूका लागि स्वरोजगार दिलाउने उद्देश्यले 2064 सालमा स्थापना भएको हो। संस्थाको मुख्य उद्देश्य नै बेरोजगारी महिला पुरुषहरूका लागि विभिन्न किसिमका सिपमूलक तालिमहरू प्रदान गर्दै स्वरोजगार प्रदान गर्नु हो। हालसम्म 52वटा जिल्लामा विभिन्न किसिमका सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। यस संस्थाले उत्पादन गरेका उद्यमीहरू हाल आएर सफल उद्यमीकर्ता भइसकेका छन्। आर्थिक वर्ष 2075-76मा 8वटा जिल्लामा विभिन्न किसिमका सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। यस संस्थाको कार्यक्रमलाई सफल बनाउन सहयोग गर्ने विभिन्न जिल्लाका जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाहरू लगायत यस संस्थाका कर्मचारीहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु।
स्थानीय बजारको माग, कच्चा पदार्थको परिचालन र समुदायको मागको आवश्यकताका आधारमा उद्यमी स्थापना गरी स्वरोजगारको सिर्जना गर्ने र सिपको अधिकतम उपयोग गरी प्रति व्यक्ति आय वृद्धि गर्ने यो मेटपा कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। विक्रम सम्वत 2064 सालमा स्थापित सेडेक नेपाल अर्थात् सामाजिक स्वास्थ्य शिक्षा उत्थान केन्द्र बालाजु काठमाडौँले आर्थिक वर्ष 2075-76 अन्तर्गत 8वटा जिल्लामा प्रभावकारी ढङ्गबाट मेटपा कार्यक्रम सञ्चालन गरेको छ। सोलुखुम्बु, कपिलवस्तु, धादिङ, नुवाकोट, गोर्खा र काठमाडौँ, मुस्ताङ लगायतका जिल्लाहरूमा थुक्पा बनाउने, बाँसका आकर्षक सामग्रीहरू निर्माण गर्ने, हाते होजियारी र सिलाइ कटाई तालिम दिने तथा बाख्रा पालन, मौरी पालन सम्बन्धी तालिम दिने, कुक तालिम, विद्युतीय प्राविधिक तालिम, डल कुसन निर्माण गर्ने, पोते उन्ने, चुरा बनाउने, चप्पल जुत्ता बनाउने, सिन्के धुप बनाउने, अचार बनाउने, गलैँचा बुन्ने, बुट्टा भर्ने, साबुन बनाउने, बाजा बजाउने, ब्युटी पार्लर तथा कृषि सम्बन्धी विभिन्न सिप विकास तालिमहरू आकर्षक रूपमा सञ्चालन गरेका छन्। अब हेरौँ एकैछिन सेडेक नेपालले विभिन्न जिल्लामा सञ्चालन गरेका केही कार्यक्रमका आकर्षक झलकहरू।
छ नि, यो त काम त दिएको छैन, त्यो घेरा त हान्नु पऱ्यो नि, यसले हान्नु छैन, ल्याउनुपर्छ।
एकचोटि फेरि हजुरले प्याज काटेर देखाइदिनु।
प्याजलाई यताबाट हान्नु, एउटै हो डिजाइन त होइन, निकाल्दा एउटै निक्लिन्छ।
यसरी काटिसकेपछि फेरि हामी यसलाई यसरी काट्छौँ।
हो, त्यो काट्नै हुँदैन फेरि, त्यो काट्नै।
तीन थरीको चाहिँ आइटमहरू सिकिरहेका छौँ। अब डलमा चाहिँ अब 6 आइटम छ अहिलेसम्मलाई। यतिमै 6 आइटम पनि एकदम राम्रोसँग गर्नुभयो भने चाहिँ हजुरले अगाडिको चाहिँ एकदम राम्रोसँग गर्नुहुन्छ भन्ने अब धेरै आशा छ, किनभने यहाँ
संस्थाको तर्फबाट गर्नुपर्ने क्रियाकलापहरूमा कुनै पनि कमी कमजोरी आउने छैनन् भन्दै चाहिँ हामीले एउटा एग्रिमेन्ट गरे अनुसार नै हामीले चाहिँ तालिम सञ्चालन गर्दै आएका छौँ। त्यस अन्तर्गत लामो अवधिको सिप तालिममा चाहिँ हामी यस कपिलवस्तु नगरपालिका वडा नम्बर 10 मा चाहिँ अहिले 3वटा तालिम सञ्चालन गरिरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु।
र जुन यहाँहरू आइदिनु भयो, यहाँ तालिम सिकिरहनु भएको छ, यसलाई यो 19 जना मात्र होइन, 19 38 उत्पादन गरोस्। र भर्खरै हामीले बिक्री सञ्चालन गरेको यही गुडिया कुशल तालिमबाट 2 जना प्रशिक्षार्थी प्रशिक्षक भएर शुद्धोधनमा गएर चाहिँ तालिम सञ्चालन गरिरहनु भएको छ, आएर गरिरहनु भएको छ। त्यस्तै यहाँ पनि तपाईँहरू प्रशिक्षक बन्नुहोस्। तपाईँहरूलाई।
यो तालिम हामीलाई आइदियो भने गइदियो, सिक्दियो भने सिक्दियो मात्र नभइकन तपाईँहरूले जुन एक महिना चाहिँ यो तालिम लिनुहुन्छ, प्रमाणपत्र पाउनुहुन्छ, त्यो लिएर पाएको प्रमाणपत्रलाई सही रूपमा सदुपयोग गर्नु चाहिँ तपाईँहरूको चुनौतीको विषय हो। यदि तपाईँहरूले व्यवसाय हिसाबमा चाहिँ भोलि व्यवसाय गर्न चाहनुभयो भने नेपाल सरकारले महिलाले दर्ता गरेको उद्योगलाई चाहिँ 30% छुट र वाणिज्य बैङ्कबाट 3.4%मा लोन 15 लाखदेखि करोडसम्म लोन स्वीकृति दिन्छ।
प्राविधिक सहयोग के चाहिन्छ तपाईहरूलाई, कागजी प्रक्रिया पुरा गर्ने तरिकाहरू के चाहिन्छ, त्यसको तर्फबाट म पूर्ण रूपमा यहाँहरूलाई सहयोग गर्न तयार छु। र यस कार्यक्रमलाई निरन्तरता तपाईँहरूको अहिले उत्पादन गरेका जुन तालिमबाट उत्पादन गरेका सामग्रीहरू छन् ती बजारसम्म पुगोस्, ती बजारसम्म पुग्न सकोस्, त्यसको लागि चाहिँ तपाईँहरूलाई हर पल साथ दिन म तयार छु।
यस्तो यो अब यो राम्रो राम्रो डिजाइन छ भने, यस्तो भरेको छ भने 700 500 त्यति नै पर्छ।
पर पिस।
हजुर, अनि यो चाहिँ अनि 200।
गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत यो मेडपाको मागमा आधारित रणनीति भन्ने छ। यो रणनीतिमा तीनटा यहाँहरूले देख्न सक्नुहुनेछ, जुन छ उद्यम विकासको अवस्था, लक्षित समूहहरूको छनौट र तिनीहरूको आवश्यकता तथा मागको पहिचान, बजार माग स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय। जुनमा आधारित रहेर हामीले उद्यमी सिर्जना गर्ने गर्दछौँ। मेडपा उद्यम विकास नमुना छ, जस अन्तर्गत छवटा मोडेल, छवटा कम्पोनेन्टहरू छ। त्यो कम्पोनेन्टहरू यहाँहरूले देख्न सक्नुहुनेछ। हामीले यहाँलाई अवगतै छ, जसरी हामीले पहिले सिप विकास तालिम सञ्चालन गर्दैनौँ। उद्यमी सिर्जना गर्ने जुन मेडपा प्रक्रिया छ त्यो अनुसार हामीले सुरुबाट अन्तिमसम्म ती छवटा प्रक्रियाहरू पुरा नगरेसम्म हामीले उद्यमी भनेर भन्दैनौँ, जसलाई सहभागी भन्छौँ। कतिपय उद्यमी बनिसक्नु भएको छ भने लामो तालिम लिँदै गर्ने सहभागीहरू हुनुहुन्छ।
12 वर्षको समयपछि जुम्लाबाट काठमाडौँ पुग्दा विभिन्न किसिमका लघु उद्यमीहरूका समस्या, लघु उद्यमीहरूले गरेका उपलब्धिहरू, राज्यलाई दिएका उपलब्धिहरूको बारेमा म एकदम नजिकबाट हेरिरहेको छु र मेरो अनुभव त्यसरी हिँड्दै गर्दा विभिन्न ठाउँको विभिन्न परिस्थिति अनुसार फरक रौनक र माहौल छ।
यो कार्यक्रमले चाहिँ सफलताका साथ आफ्नो चाहिँ कार्यक्रम पुरा गरेकोमा सब टिमलाई धन्यवाद दिँदै म तपाईँहरूमाझ बिदा हुन्छु। हस्त नमस्कार।
यो सिपमूलक तालिमहरू चाहिँ दिन पाउँदाखेरि हाम्रा दिदीबहिनीहरूलाई चाहिँ धेरै राम्रो अब अवसर पाएको छ। अघि हाम्रो यहीँकै हाम्रो दिदीले भन्नुभएको छ, लक्ष्मी दिदीले, जुन चाहिँ हामी पुरुषको भर नपरिकन चाहिँ हामीले आफैले स्वावलम्बन बनेर होइन आफ्नो नै आय आर्जनमा चाहिँ हामी वृद्धि गरौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ एकदमै सोच छ र उहाँहरूको सोचमा चाहिँ उहाँहरूले चाहिँ राम्रैसँग मेहनत पनि गर्नुभएको छ।
सुनिता परियार।
2064 सालमा स्थापित यो संस्थाले हालसम्म आइपुग्दा 52वटा जिल्लामा यस्ता प्रभावकारी कार्यक्रमहरू सञ्चालन गरी धेरै सफल उद्यमीहरू बनाइसकेका छन्। यस किसिमको मेटपा कार्यक्रमलाई जोड दिँदै विभिन्न जिल्लामा आआफ्नो कार्यक्षेत्र विस्तार गरी अझै धेरै उद्यमी सिर्जना गरेर समृद्ध नेपाल सुखी नेपाली बन्ने सरकारको नारालाई आत्मसात गराउँदै अनुभूति दिलाउन सेडेक नेपाल निरन्तर रूपमा लागि परेको कार्यकारी प्रमुख रामनाथ पोखरेल बताउनुहुन्छ।
सामाजिक स्वास्थ्य शिक्षा उत्थान केन्द्रले विगत 2064 सालदेखि आजको मितिसम्म आउँदाखेरि 52वटा जिल्लामा कार्यक्रम सञ्चालन गरिसकेको छ। यस संस्थाले गरेका विभिन्न गतिविधिहरूमा म प्रत्यक्ष आफू नै उपस्थित भएको कारणले मेरा अनुभवहरू आज तत्काल भनेर सकिनेवाला छैनन्। म आज के भन्न चाहन्छु भने गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम 2075 सञ्चालित कार्यक्रमको मुस्ताङ जिल्लाको लोमान्थाङदेखि सोलुखुम्बु जिल्लाको नाम्चे बजारसम्मको कार्यक्रमलाई स्थलगत अनुभव गर्दा मलाई धेरै जिल्लाबाट तपाईँको कार्यक्रम असाध्यै प्रभावकारी भएकोले यहाँलाई हामी सहयोग गर्नलाई के सहयोग गर्न चाहन्छौँ, तपाईँहरूले लिखित रूपमा प्रतिबद्धता दिनुहोस्, प्रस्ताव दिनुहोस् भनेर धेरै जनप्रतिनिधि, धेरै कार्यालयहरूले भनिसकेका छन्।
यसै कार्यक्रम अन्तर्गत सेडेक नेपालले काठमाडौँ जिल्लाको चन्द्रगिरी, नगार्जुन, किर्तिपुर, दक्षिणकाली लगायतका नगरपालिकामा आकर्षक कार्यक्रमहरू सञ्चालन गरी नयाँ उद्यमीहरू सिर्जना गरेको छ। यहाँका उद्यमीहरूलाई मखमलको जुत्ता चप्पल बनाउने, चुरा पोटे तथा डलकुसन निर्माण, सिलाइ कटाई र महिलाहरूलाई बाजा बजाउने सिप विकास तालिम दिएको थियो। एकैछिन हेरौँ काठमाडौँ जिल्लामा सञ्चालन गरिएका कार्यक्रमका केही झलकहरू।
हामीले यस कार्यक्रमलाई अगाडि बढ्नको लागि योभन्दा अगाडि हामीले कुनै पनि कार्यक्रम लिएका थिएनौँ। यो फर्स्टचोटि हो हाम्रो कार्यक्रम भनेको। यो कार्यक्रम ल्याउने सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउने हाम्रो दिदीबहिनी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको छ। हाम्रो धेरै ठाउँमा समूह छ, समूहबाट पनि हामी यो घरेलु समूहबाट हामी एकबद्धता भएर एक ढिक्का भएर अगाडि बढ्नेछौँ। हामी 17 जनाको टिम छ। यो टिम वर्क कस्तो, एउटै मुटु, एउटै छाता, एउटै आकाश मुनि बसेर हामी अगाडि बढ्न चाहन्छौँ।
काठमाडौँ जिल्लामा सञ्चालित तालिममा सहभागी उद्यमीहरूलाई प्रमाणपत्र वितरण गर्दै केही वर्षदेखि प्रभावकारी रूपमा देशका विभिन्न जिल्लामा यो मेटपा कार्यक्रम सञ्चालन गर्दै आएको काठमाडौँ जिल्ला घरेलु तथा उद्योग कार्यालय समितिका प्रमुख रामचन्द्र अधिकारी बताउनुहुन्छ।
र सिकेको सिपबाट आजका हिजोका गृहिणीहरू भोलिका उद्यमी बनेर आफ्नो सिपबाट सिकेर घरलाई आय आर्जन गर्ने अवसर प्राप्त गर्ने अवसरको सुरुवात भएका आदरणीय प्रशिक्षार्थी साथीहरूलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा यो सिपलाई उपयोग गरी उद्यमी बनेर देश र आफ्नो घर, समाज, देशको लागि यो उद्यमीको विकासबाट प्रतिफल दिने अवसरबाट जुन यहाँहरूले अवसर पाउनुभयो त्यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रमबाट लाभान्वित नयाँ उद्यमीहरूको जीवनमा धेरै परिवर्तन आएको काठमाडौँ जिल्ला समन्वय समितिका प्रमुख शिवसुन्दर राज वैद्य बताउनुहुन्छ।
सिकिसकेपछि तपाईँले यो घरेलुमा उद्योग दर्ता गरिसकेपछि घरेलुको विभिन्न कार्यक्रमहरू छन्, घरेलुबाट दिने निर्वाच्य ऋणहरू छन्, तपाईँहरूलाई 5 लाखसम्म पनि दिन सक्ने अवस्थाको योजनाहरू छन्। त्यहाँबाट सदुपयोग गरेर यसरी धेरैभन्दा धेरै उत्पादन गरेर चाहिँ काम गर्न सक्यो भने हामीहरूले दिएको यो सरकारले दिएको यो ट्रेनिङहरू भयो त्यो चाहिँ उपलब्धिमूलक हुन्छ। तर तर तपाईँले आज सिक्नुभयो, 15 दिनपछि फेरि घरमा बस्नुभयो, फेरि काम गर्नु भएन भने हामीले जुन लगानी गरेको चिज त्यो माटोमा मिसिन जान्छ। त्यसैको लागि पनि तपाईँहरूले निरन्तर रूपमा लाग्नुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो उद्योग विभागका अधिकृतज्यू हुनुहुन्छ, त्यस्तै गरी हाम्रो जिल्ला समन्वय समितिका अधिकृतज्यूहरू हुनुहुन्छ, होइन? उहाँहरूसँग छलफल गरेर यो कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि गर्नुपर्छ जस्तो लाग्छ।
गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेट्पाका संयोजक घनश्याम तिमल सिन्हाले काठमाडौँ जिल्लामा सञ्चालित हरेक वडाका तालिम अनुगमन गर्दै सबै सहभागीहरूलाई हौसला तथा प्रोत्साहन गर्नुभएको छ। उहाँले सबै सिपको महत्त्व दर्शाउँदै यसलाई निरन्तरता दिन पनि आग्रह गर्नुभयो।
यो फरक ढङ्गबाट कायम भइरहेको छ। जुन वर्ग पेसा समुदायले गर्ने प्रचलन थियो त्यसलाई तोडेर महिलाहरू, विशेष गरेर दिदीबहिनीहरू आफै जागरुक भएर यो कार्यक्रम गर्दै हुनुहुन्छ। त्यसको लागि हामी यो विशेष गरेर सुरु गर्नुभन्दा नि निरन्तरताको हामी अपेक्षा राखेका छौँ।
घरेलु तथा साना उद्योग अधिकृत रजनी रेग्मीले अहिलेको समय अनुसार महिलाहरूमा सिप हुन नितान्त आवश्यक रहेको बताउँदै नयाँ उद्यमीहरूलाई आफ्नो संस्थाको तर्फबाट विभिन्न आर्थिक तथा प्राविधिक सहयोग पाउन सकिने जानकारी दिनुभयो।
घरेलु तथा सानो उद्योग कार्यालयमा चाहिँ विभिन्न कार्यक्रमहरू छन्। एउटा रेगुलर तालिम हुन्छ हाम्रो। रेगुलर तालिम भनेको चाहिँ तपाईँहरू यहाँ सकिसकेपछि पनि अरू केही सिप विकासहरू गर्न चाहनुहुन्छ भने, यही मखमलको जुत्ता सम्बन्धी पनि केही तालिमहरू लिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यसै गरी चाहिँ निवेदन दिएर चाहिँ र हामीले चाहिँ छनौट गर्छौँ यहाँको चाहिँ अब कति छ। अझ यहाँहरू त अब एकपटक यतिको भनौँ न सिप लिइसकेको मान्छेलाई त्यति समस्या पनि हुँदैन। हजुरहरू आएर चाहिँ विभिन्न या मखमलकै जुत्ता बनाउनुहुन्छ या अरू कुनै पनि सिप विकास गर्न चाहनुहुन्छ भने चाहिँ त्यसमा पनि यहाँ घरेलु तथा साना उद्योग कार्यालयले चाहिँ हजुरहरूलाई पुरा सहयोग गर्छ।
सहभागीहरू यो मेट्पा कार्यक्रमबाट निकै लाभान्वित भएको देखिन्छ। तालिम पाएपछि खुसी हुँदै यसरी उनीहरू आआफ्ना धारणा व्यक्त गर्दछन्।
हामी घरेलु तथा साना उद्योग, त्यसै गरी सामाजिक स्वास्थ्य शिक्षा उत्थान केन्द्रबाट संयुक्त आयोजनामा हाम्रो त्यो फेरि बाजा तिनलाई पुरानो सिकेकाहरूलाई समृद्ध बनाउने, त्यसलाई अझ खार्ने र नयाँ साथीहरूलाई फेरि सिकाउने त्यो अभियानमा दुई थरी टिम हामीले निर्माण गरेर अहिले अगाडि बढ्यौँ भन्ने क्रममा अहिले हामी झन्डै 75% सफल हुन्छौँ भन्नेमा हामी विश्वस्त छौँ।
र हाम्रो टिमबाट पनि दुईजना साथीहरू त अगाडि पनि बढिसक्नु भएको छ। उहाँहरूले आफ्नो घरमा बनाएर बेचेर पैसा उपलब्ध पनि गरिसक्नु भएको छ।
महिला सशक्तिकरणका लागि मेट्पा कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको नागार्जुन नगरपालिकाका वडा अध्यक्ष प्रेमलाल श्रेष्ठले बताउनुभयो।
गरिबी निवारणबाट जुन हामीले एक महिने तालिम आज सम्पन्न भइरहेको छ, यो सम्पन्न भइरहँदाखेरि हामी प्रशिक्षार्थीहरू एकदम खुसी उत्साह लिएर अहिले यहाँ हामी बसिरहेका छौँ। म वडाको तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि अब त्यो जुन हामीले एक महिनासम्म तालिम लियौँ, दलहरू बनायौँ र यो बनाइसकेपछि अब यो खुसीको दिनलाई, यो खुसीको क्षणलाई अब हामी निराशमा परिणत हुन दिँदैनौँ भनेर हजुरहरूले प्रतिबद्धता दिनुपर्नेछ।
सबै सहभागीहरू चासो र जागरुकताका साथ सिप सिकेर आत्मनिर्भर भएको अवस्थामा आफ्नो वडाको पनि इज्जत रहने वडा अध्यक्ष श्रेष्ठले बताउनुभयो।
तपाईँहरू स्वावलम्बी बन्नुभयो भने मेरो वडाको एउटा गहना हुनुहुन्छ। हाम्रो दिदीबहिनीहरूले लाउने मङ्गलसूत्र भन्दा मलाई चाहिँ तपाईँहरूले गर्नुभयो त्यो चाहिँ सबभन्दा ठुलो गहना लाग्छ, मेरो देशको गहना हुन्छ त्यो।
त्यसैगरी काठमाडौँको नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले सिप सिकेर सफल उद्यमी बन्न प्रोत्साहन गर्दै उद्यमीहरू जुटेर आएको खण्डमा भवन तयार पारिदिने प्रतिबद्धता समेत जाहेर गर्नुभयो।
र नगरपालिकाबाट म चाहिँ नि यो डिप्लोमा तालिमको लागि चाहिँ नि पैसा चाहिँ नि हालिदिन्छु, यहाँहरू लिन आउनु। वडा अध्यक्षले सिफारिस गरेर तपाईँलाई म म यो चाहिँ नि दिन्छु। र अर्को यहाँहरूको माग चाहिँ नि तपाईँको धनदेवी मन्दिरमा चाहिँ नि के अरे यो महिला के अरे भवनहरू बनाएर सिपमूलक कार्यक्रमहरू गर्ने पनि यहाँको चाहना छ। आगामी यो तपाईँको चाहिँ नि के अरे अब 10-12 दिनदेखि बजेट बन्दैछ, त्यसको लागि पनि म 20 लाख रुपियाँ चाहिँ नि यहाँको भवन मेरो र हाम्रो।
काठमाडौँ जिल्लाका विभिन्न वडाका नयाँ उद्यमीहरूले तयार गरेका आकर्षक सामग्रीहरू चुरा, डलकुसम, जुत्ता, चप्पल प्रमुख अतिथि तथा अन्य अतिथिहरूलाई हस्तान्तरण गरिएको छ। सबै वडामा निकै चासो र उत्सुकताका साथ सहभागीहरूले सिप सिकेर व्यावसायिक रूपमा अगाडि बढिसकेका छन्। अझ बाजा बजाउने महिलाहरूले नौमती बाजा समूह दर्ता गरी देशव्यापी रूपमा नाम र दाम एकैसाथ कमाउन थालेका छन्। अब हामी सोलुखुम्बुतर्फ प्रवेश गर्छौँ। सोलुखुम्बु जिल्लाको सबै स्थानीय तहमा सेडेक नेपालले विभिन्न किसिमका तालिमहरू सञ्चालन गरेका थिए। महाकुलुङ, सोताङ, नेचा सल्यान, थुलुङ दुधकोसी, माप्पे दुधकोसी, खुम्बु पासाङ, सोलु दुधकुण्ड नगरपालिका तथा लिखुपिके लगायतका स्थानीय तहमा विभिन्न किसिमका आय आर्जन तथा व्यवसायमूलक तालिमहरू सञ्चालन गरेको छ। महाकुलुङमा विद्युत जरान र थुक्पा बनाउने सम्बन्धी सिप विकास तालिम सञ्चालन गरेको थियो। पहिलोचोटि यस्ता नौलो सिप विकास तालिममा सहभागी हुन पाउँदा निकै खुसी लागेको यसरी सहभागीहरू बताउँछन्।
बन्नु छ उद्यमी, गर्नु छ उद्यम, बन्नु छ उद्यमी, गर्नु छ उद्यम, रोकिन्न कहिल्यै लाग्नेछ हरदम। फुल्नु छ आफू, फुलाउनु छ संसार, फुल्नु छ आफू, फुलाउनु छ संसार, बालकृष्ण सरको ज्ञानले तर्नु छ जङ्गार, बालकृष्ण सरको ज्ञानले तर्नु छ जङ्गार। धन्यवाद।
पहिला हामीले थुक्पा भनेपछि पकाउन र खान मात्रै आउँथ्यो, हामीले पहिला बनाउन आउँदैन थियो। जबकि यो तालिम लिइसके पश्चात हामी बनाउन पनि आयो र बनाउन पनि अहिले सकिरहेका छौँ।
तालिम समापनका लागि सोलुखुम्बु जिल्ला समन्वय समितिका प्रमुख वीर कुमार राई, घरेलु तथा साना उद्योग विकास समिति सोलुखुम्बुका सूचना अधिकारी कुमार लामा, राजधानी काठमाडौँबाट सेडेक नेपालका कार्यकारी प्रमुख रामनाथ पोखरेल, सृजनशील गोदावरी महिला समाजका अध्यक्ष रेणुका रेग्मी, काठमाडौँ जिल्ला संयोजक भोलानाथ पौडेल लगायतका टोलीहरू पुगेका थिए। घरेलु तथा साना उद्योग विकास समितिका सूचना अधिकारी कुमार लामाले सिप सिक्नु मात्र ठूलो कुरो नभएको र यसलाई व्यवहारमा उतार्नु सबैभन्दा महत्त्वपूर्ण रहेको बताउनुभयो।
सामग्री दिने, एउटा चाहिँ 25,000 सम्मको चाहिँ सामग्री दिने, त्यो दुईटा कार्यक्रम छ। त्यो दुईटैमा फेरि 20% त्यो व्यवसायको, 80% हाम्रो है। अनि तपाईँको त्यस कारणले तपाईँहरूले दर्ता गरिसक्यो, त्यो चाहिँ दर्ता हुनु पर्यो, प्यानमा गर्नु पर्यो दर्ता, प्यानबाट प्यान नम्बर लिएको हुनु पर्यो। तपाईँहरूले भोलि पर्सि यहीँ दर्ता गर्नलाई पनि तपाईँको यहाँ चाहिँ व्यवसाय गरिसकेपछि सामान ल्याउनु पर्यो, कुनै कच्चा पदार्थ ल्याउनु पर्यो भने तपाईँले चाहिँ कसको लागि ल्याउने, के को लागि ल्याउने भनेर उनीहरू तपाईँहरूले चाहिँ के दर्ता गरेको छ, केमा के भनेर तपाईँ बिल कार्ड ल्याउनुपर्छ। त्यस कारण तपाईँहरूको चाहिँ उद्योगको नाम राखेको छ भने प्यान नम्बर लिएको छ, तपाईँले सहज रूपमा चाहिँ यहाँ ल्याउन सकिन्छ, कुनै बाटोमा अवरोध हुँदैन। त्यस कारण पनि दर्ता गर्नुपर्छ उद्योग।
साथै उहाँले साँच्चीकै उद्यमी भएर व्यवसायी बन्न चाहनेहरूका लागि घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयबाट थुप्रै सेवा सुविधा लिन सकिने पनि जानकारी दिनुभयो। सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकामा सञ्चालित तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण तथा प्रविधि हस्तान्तरण गर्दै जिल्ला समन्वय समितिका प्रमुख वीर कुमार राईले थुक्पा तालिम पश्चात आर्थिक उन्नति गर्न सक्छन् भन्ने पूर्ण विश्वास लिएको बताउनुभयो।
थुक्पाको तपाईँ 7-8 दिन तालिम लिनुभयो, त्यसै हाउसको तपाईँ कयौँ महिना तालिम लिनुभएको छ भनेपछि अब तपाईँले आर्थिक उपार्जनको लागि आफ्नैदेखि मैले अब व्यवसाय गर्नुपर्छ भनेर लाग्नुहोस् तपाईँहरूले। यसो भयो भने अहिले राज्यले पनि कमसेकम अघिको जुन खालको तालिम लिनको लागि आदिवासी भनिएको छ, अल्पसङ्ख्यक भनिएको छ, दलित भनिएको छ, यस्ता खालका समूहलाई तालिम दिएर उनीहरूको आर्थिक उपार्जनको लागि अगाडि बढाउनको लागि सङ्घ, प्रदेश, स्थानीय सरकार लागि परेको छ।
महाकुलुङ गाउँपालिका 3 का वडा अध्यक्ष डेकबहादुर राईले कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निभाएका थिए। उहाँले हरेक दिन नै तालिमको अनुगमन गर्दै सबै सहभागीहरूलाई थप ऊर्जा र हौसला बढाएका थिए।
जुन सुनौलो अवसर पाउनुभएको छ, यसलाई, यो अवसरलाई तपाईँले अझ सही सदुपयोग गर्नुहुनेछ भन्ने मैले अस्ति नै शुभकामना दिइसकेको थिएँ। र यसै सिलसिलामा वास्तवमा आज सम्पूर्ण हाम्रो प्रमुख अतिथि अतिथिगणहरूको जुन उपस्थितिले तपाईँहरूको अझ मनोबल उच्च भएको मैले महसुस गरेको छु। तपाईँहरूले सिकेको सिपलाई पक्कै पनि व्यवहारमा उतारेर तपाईँले अझ उद्यमी बन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र सबभन्दा यसको लागि वास्तवमा हाम्रो राजकुमारजी र हाम्रो सुनिता म्याम पहिला आएर जुन कार्यक्रमको छनौट गर्दा मैले 7वटा कार्यक्रमको शीर्षकमा मैले उहाँहरूलाई पेश गरेको थिएँ। यसमा अति आवश्यक भनेर मैले हाउस जुन द्वितीय सम्बन्धी र थुक्पाको मैले पहिलो दोस्रोमा राखेको थिएँ। सोही फलस्वरूप उहाँहरूले छनौट गरेर जुन तालिमको अवसर दिलाउनु भएको छ, यसप्रति म उहाँहरू लगायत सम्पूर्ण संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु।
अध्यक्ष राईले तालिम दिने संस्थालाई पनि धन्यवाद दिँदै यो सुनौलो अवसरलाई सही ढङ्गले सदुपयोग गरी अगाडि बढ्न सहभागीहरूलाई आग्रह गर्नुभएको थियो। सोताङ गाउँपालिकामा संस्थाले हाते होजियारी र बाँसका विभिन्न आकर्षक सामग्रीहरू निर्माण सम्बन्धी तालिम दिएको थियो। हाते होजियारी अन्तर्गत स्वेटर, मोजा, गलबन्दी तथा टोपी बनाउने विषयमा तालिम दिएका थिए भने बाँसका सामग्री अन्तर्गत फ्रेम, टोकरी, मुडा तथा कुर्सी लगायतका विषयमा तालिम सञ्चालन गरिएको थियो। आफूहरूले बनाएका आकर्षक सामग्रीहरू देखाउँदै यसरी उद्यमीहरूले आफ्नो भनाइ प्रस्तुत गर्छन्।
सफलताको साथ हामी यो गाउँ चिनाउने नै हाम्रो लक्ष्य हो। यो सोताङ गाउँपालिका चाहिँ बाँसको उसबाट चिनाउने नै हाम्रो लक्ष्य हो। अब कहाँसम्म सफल हुन्छ हेर्दै जाउँ। अब भरिसकको चाहिँ अब हाम्रो समूह लगायत गाउँपालिका अब घरेलु सबैसँग समन्वय हुँदै जाँदैछौँ। अब हामी अझै साथ सहयोग माग्ने हामी आशा साथ सहयोग हुन्छ भन्ने आशा गर्छौँ। यसमा हजुरहरू सबैले सहयोग दिनुभयो भने यसलाई हामी निरन्तरता दिनेछौँ। कुनै बेला नि कमी हुन दिँदैनौँ।
थुलुङ दुधकोशी गाउँपालिका रेनेममा बाख्रा पालन र सिलाइ कटाई सम्बन्धी तालिम सञ्चालन गरिएको छ। प्रत्येक सहभागीहरूलाई मेसिन र कपडा उपलब्ध गराई सिलाइ कटाई सम्बन्धी तालिम सिकाइएको हो। तालिम रमाइलो र सहज वातावरणमा कुनै पनि विघ्न बाधा रहित सञ्चालन भएको उद्यम विकास सहजकर्ता अम्बिका गा मगर र प्रशिक्षक ललिता तामाङ यसरी बताउँछन्।
प्रशिक्षकको मुख्य रूपमा यहाँ भूमिका खेलिरहनु भएको छ, कस्तो अनुभूति भइरहेछ?
अब के अरे यहाँको के अरे यहाँ चाहिँ एउटा पनि टेलर छैन छ। अनि त्यही भएर उहाँहरूले चाहिँ अब यो गरिबी निवारण संस्थाबाट चाहिँ यहाँ के अरे ट्रेनिङ पार्नु भएको रहेछ। अनि मलाई यहाँ प्रशिक्षकको रूपमा बोलाउनु भयो। अनि मैले यहाँ उस दिइरहेको छु।
प्रशिक्षकको मुख्य भूमिका यहाँ निभाइरहँदाखेरि तपाईँले आफ्ना सहभागीहरूबाट चाहिँ कस्तो खालको नतिजा पाउनुभयो? साँच्चीकै उहाँहरू चाहिँ यो सिप सिकेर कि एक सफल उद्यमी बन्न सक्ला त?
हजुर, के अरे जम्मा 13 जना हुनुहुन्थ्यो सुरुमा, अनि घट्दै घट्दै अहिले 8 जना भइरहनु भएको छ। अनि अहिले 8 जनाले चाहिँ साँच्चीकै व्यवसाय नै खोलेर बस्नुहुन्छ।
अम्बिकाजी, भनिदिनुहोस् न, तपाईँ उद्यम विकास सहजकर्ताको मुख्य यहाँ भूमिका निभाइरहनु भएको छ, कस्तो अनुभूति भइरहेछ यहाँलाई?
ठिकै राम्रो नै भइरहेछ, टाइममा आइदिइरहनु भएको छ, सिकिरहनु भएको छ, राम्रो छ।
कसरी सहभागी जुटाउनु भयो, यहाँको जुन वडाको सहयोग कसरी रहेको छ यो पनि भनिदिनुहोस् न।
वडाबाट नि सहयोग राम्रै भयो, उहाँहरूलाई चाहिँ खबर दिनुभयो अनि त्यसपछि जम्मा हुनुभयो अनि सिलाइ कटाइ नै छनौट गर्नुभयो। हुन त पहिला चाहिँ 17 जना हुनुहुन्थ्यो सिलाइ कटाइको लागि, बिचमा चाहिँ 13 जना आउनुभयो, 13 जनाबाट चाहिँ अहिले 8 जना हुनुहुन्छ। 8 जनाले चाहिँ निरन्तर नै गरिरहनु भएको छ।
तालिममा सहभागीहरूले कुर्ता, सुरुवाल, पेटीकोट, बच्चाका विभिन्न डिजाइनका कपडाहरू तयार गरेका थिए। तालिम आउने थाहा पाएपछि निकै उत्सुकता र खुसीका साथ घन्टौँको बाटो हिँडेर तालिममा आएको सहभागीहरू बताउँछन्।
यहाँको घरदेखि यहाँसम्म आइपुग्न कति टाइम लाग्छ?
2 घन्टा त हिँड्नै पर्छ कसेरै।
2 घन्टाको बाटोदेखि यहाँ चाहिँ यो यात्रा गर्ने आउनु भएको छ?
हजुर सर।
थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8 का निमित्त प्रमुख तिलक राईले यो तालिमले हरेक सहभागीहरूको जीवनमा आमूल परिवर्तन ल्याउने विश्वास व्यक्त गर्नुभयो।
ग्रुप ट्रेनिङ दिनु र सिक्न मात्र सीमित गरियो भने त्यो सिकाउनु र सिक्नुको अर्थ हुँदैन। पक्कै पनि जति हामीले ट्रेनिङहरू सिकेको कुरोलाई कार्यान्वयन गर्यो भने पक्कै पनि उसले व्यवहार र आफ्नो भविष्यमा नै आफ्नो परिवर्तन ल्याउँछ।
खोटदम ल्याइसकेपछि हरेक कुराबाट हामी आर्थिक र सामाजिक हिसाबमा पनि हामी नजिक हुने भएको हुँदाखेरि जुन यो महत्त्वपूर्ण विशेष महिलाहरूको लागि महत्त्वपूर्ण यो ट्रेनिङ रहेको छ।
यस्तै गरी सोलुखुम्बु जिल्लाको नेचा, सल्यान र खुम्बु पासाङमा विद्युत जडान र तरकारी सम्बन्धी सिप विकास तालिम सञ्चालन गरिएको छ। लिखुपिके, माप्पे दुधकोशी र सोलु दुधकुण्ड नगरपालिकामा हाते होजियारी तथा तरकारी सम्बन्धी तालिम सञ्चालन गरिएको छ। सोलु दुधकुण्ड नगरपालिकाको भित्ता खर्कमा होटल व्यवसाय सम्बन्धी कुक तालिम दिएको थियो। तालिम निकै अर्थपूर्ण र व्यावहारिक भएको सहभागीहरू बताउँछन्।
एक हप्ताको कार्यक्रममा चिकन चिल्ली सिक्यो, त्यसपछि बफ चिल्ली, त्यसपछि यो फ्रेन्च फ्राई, त्यसपछि काउली फ्राई, त्यसपछि स्यान्डविच, भेज स्यान्डविच, त्यसपछि भेज बर्गर।
तालिममा खानाका परिकार, नाम, सजावट, बनोट, कटिङ तथा आइटमका विषयमा डिबी राईले प्रशिक्षण दिनुभएको थियो। यस किसिमको तालिम सबैको व्यावहारिक जीवनमा महत्त्वपूर्ण हुने बताउँदै यसलाई निरन्तर रूपमा अघि बढ्न सोलु दुधकुण्ड नगरपालिकाका उपप्रमुख कल्पना राईले आग्रह गरिन्।
वास्तवमा आजको यो एउटा सुवर्ण अवसर हो भन्ने मलाई लाग्छ। हिजो पनि घरेलु तथा साना उद्योग विकास समिति थियो नि, तर गाउँ गाउँमा आएर किन तालिम सञ्चालन गरेन त? तपाईँ गाउँमा किन कार्यक्रम आएन? यही हो स्थानीय सरकार हिजो हुनु र नहुनुमा यही फरक छ। आज स्थानीय सरकार हामी छौँ, तर हाम्रो वडामा प्रतिनिधि हुनुहुन्छ। मेटपाको मिटिङ बस्ने बेलामा हाम्रो चाहिँ कुमार सरहरूसँग हामी थियौँ। सानो पैसा रहेछ, जम्मा 80 लाख पैसा, 80 लाख पैसा, त्यो पनि चाहिँ सिँगै सोलुखुम्बु जिल्लाभरिको गाउँपालिकाहरूमा पनि कार्यक्रम गर्नुपर्ने, नगरपालिकामा थोरै बजेट हुने, त्यसमा पनि चाहिँ कुन वडामा लाने भन्ने विषयमा धेरै छलफल पनि भएको थियो। सानो पैसा भएको हुनाले जहाँ गए पनि हुन्छ, जहाँ गरे पनि हुन्छ भन्ने जस्तो हामीलाई लागेको थियो। तर यसले चाहिँ अर्थपूर्ण चाहिँ तपाईँहरूको सहभागिता आज राख्यो। यो मानेमा म घरेलु तथा साना उद्योग विकास समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
साथै उपप्रमुख राईले वास्तविक उद्यमीहरूलाई नगरपालिका र वडाको तर्फबाट पनि सक्दो आर्थिक र प्राविधिक सहयोग गर्ने बताइन्। वडा अध्यक्ष लालमान श्रेष्ठले सबै सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै शुभकामना दिनुभयो।
पायो भन्दैमा डोकोमा दुध धोएर अडिँदैन भन्ने एउटा उखान छ। तालिम दियो, तालिम दिएर अहिले जति परिकार पकाएर खायौँ तर भोलि गएर बिर्स्यौँ भने भएन। यो परिकारलाई सम्झेर पुनः फेरि म दोहोऱ्याउँछु, यसलाई चाहिँ व्यावसायिकरण गरौँ।
वडा नम्बर 6 का अध्यक्ष रामकुमार श्रेष्ठ पनि समापन कार्यक्रममा सहभागी भएका थिए। उहाँले कार्यक्रमको विषयमा सहभागीहरूलाई जानकारी गराउँदै थोरै पैसामा धेरै सिप सिकेको बताउनुभयो।
सिप सिकेको छौँ, तर त्यो हामीले धेरै रकमले होइन, थोरैले हो। यो सर्टिफिकेट भनेको तपाईँहरूले नर्मल्ली नसोच्नु होला। अघि नै मेरो सहयात्री साथीहरूसँग मैले बाहिर थोरै कुरा गरेको थिएँ। यो चाहिँ विभिन्न ट्रेकिङ एजेन्सीहरूमा काम गर्ने साथीहरूलाई चाहिँ यो एकदम महत्त्वपूर्ण सर्टिफिकेट हो। यो जस्तै वडा अध्यक्षले दिएको भन्दा पनि धेरै महत्त्वपूर्ण सर्टिफिकेट भएकोले गर्दा यो सर्टिफिकेट सिरानी हालेर बस्नु त्यति राम्रो उपयुक्त हुँदैन।
नगरपालिका प्रवक्ता माया तामाङले तालिम निकै उत्कृष्ट भएको बताउँदै निरन्तरता दिन आग्रह गर्नुभयो।
निमित्त पनि यो कुक भनेको एकदमै आवश्यक छ। यसलाई म धेरै समय लिन चाहन्न। तथापि जुनसुकै कार्यक्रम सञ्चालन गर्नको निमित्त पनि रकमको आवश्यकता पर्दछ।
यस्तै गरी संस्थाले धादिङ जिल्लामा सञ्चालन गरेको विभिन्न कार्यक्रमको गतिविधिहरू अब हामी प्रस्तुत गर्छौँ। संस्थाले धादिङ जिल्लाको 7वटा स्थानीय तहमा मेटपा अन्तर्गतका विभिन्न सिप विकास तालिम सञ्चालन गरेको छ। संस्थाले नीलकण्ठ नगरपालिका, ज्वालामुखी, गङ्गा जमुना, त्रिपुरा सुन्दरी, रुबी भ्याली, खनियाबास गाउँपालिका लगायतका स्थानीय तहहरूमा विभिन्न कार्यक्रमहरू सशक्त रूपमा सञ्चालन गरेको छ। ज्वालामुखी 4मा बाख्रा पालन, मौरी पालन सम्बन्धी तालिम सञ्चालन गरेको थियो। यस विषयमा ध्यान दिनुपर्ने कुरा प्रशिक्षक सुन्दरी थपलिया यसरी बताउँछिन्।
सुरुमा चाहिँ बाख्रा पालन व्यवसायको फाइदा, त्यसपछि बाख्रा पालन व्यवसायको परिचय हुँदै फाइदा, महत्त्व, त्यसपछि हाम्रो देश नेपालमा पालन गर्दै आइरहेका स्थानीय जातका बाख्राहरू, स्थानीय जातका बाख्राहरू अन्तर्गत जसन्दर च्याङ्रा बाख्रा, त्यसपछि सिङ्गाल बाख्रा, खरी बाख्रा, तराई बाख्रा, चार किसिमको बाख्रा स्थानीय जातको बाख्राहरू। त्यस्तै गरी चाहिँ उन्नत जातका बाख्रा अन्तर्गत जमुनापारी, बोयर बाख्रा, सानन बाख्रा, बिटल बाख्रा इत्यादि बाख्राहरूको चाहिँ हामीले बाख्राको जातहरू जानकारी गरायौँ। त्यस्तै गरी खोर निर्माण सम्बन्धी जानकारी गरायौँ। बाख्रा पालन व्यवसाय गर्नका लागि खोरको आवश्यकता, खोर निर्माण सम्बन्धी जानकारी गरायौँ किसानहरूलाई।
यस्तै गरी मौरी पालन र मह प्रशोधन सम्बन्धी प्रशिक्षक अनिल पोखरेल यसरी बताउनुहुन्छ।
पहिला मौरीको महत्त्वको बारेमा सिकाउँदै नेपालमा मौरी पालन व्यवसाय को किन महत्त्व छ भन्ने विषयमा चाहिँ छलफल गर्दै मौरी कति किसिमका हुन्छन् र महको कतिको महत्त्व छ भन्ने विषयमा सिकाउँदै आधुनिक मौरी पालन, मौरी घार र गाउँघरमा पालिरहेको स्थानीय घार र मुढे घारमा फरक के छ भन्ने कुराहरू सिकाउँदै, आधार चाका भने के हो, रानी भने के, पूर्ण गोलामा चाहिँ मौरी कति किसिमका हुन्छन् भन्ने कुराहरू सिकाउँदै।
यस किसिमको तालिम पाएपछि खुसी हुँदै यसरी व्यावहारिक जीवनमा परिवर्तन ल्याउने विश्वास रहेको सहभागीहरू बताउँछन्।
धेरै कुराहरू प्रशिक्षक सरहरूबाट सिक्यौँ। हामी गरिबी थियौँ, केही पनि थाहा थिएन, तर पनि अब।
यस कार्यक्रम हामी साधारण कृषकले यस प्रशिक्षण पाउँदा हामी अत्यन्तै खुसी छौँ।
घरेलु तथा साना उद्योग विकास समिति धादिङका लेखा अधिकृत मिनराज खड्काले अनुगमनको क्रममा सहभागीहरू माझ बोल्दै मेटपा कार्यक्रमको विषयमा जानकारी गराउनुभयो।
यो मेटपा मोडल भनेको यो असाध्यै राम्रो मोडल छ। उद्यमशील बनाउनको लागि यो मोडलले धेरै अभिप्रेरित गर्छ जनताहरूलाई, सबै मानिसहरूलाई। मेटपा मोडलमा छिरिसकेपछि केही न केही उद्यमशील गर्नुपर्छ भन्ने कुरा सिकाउँछ र अगाडि बढ्न प्रेरणा गर्छ। जस अन्तर्गत उहाँहरूले चाहिँ मेटपा मोडल अन्तर्गतको विभिन्न चरणहरू पार गर्दै मौरी पालन र बाख्रा पालन व्यवसाय छनौट गरेर यहाँसम्म आउनुभयो। अहिले तालिमको पनि अहिले बिचमा अवधिमा हुनुहुन्छ। उहाँहरूले चाहिँ यो बिचमा आउँदासम्म उहाँहरूले कति सिक्नुभएछ भन्ने कुरा मैले अनुमानको क्रममा हेर्दाखेरि अत्यन्त इच्छुक, अत्यन्त जिज्ञासु, अत्यन्त केही गरौँ भन्ने खालको भावना उहाँहरूमा सिर्जना भएको छ। किनभने यो भावना सिर्जना गर्ने नै एउटा मेटपा मोडलको एउटा ऊ चाहिँ कडी चाहिँ हो।
नीलकण्ठ नगरपालिकामा बुटिक र सिन्के धुप बनाउने सम्बन्धी तालिम दिएको थियो। अब हामी लैजान्छौँ कपिलवस्तुका केही दृश्यतर्फ। कपिलवस्तु जिल्लाको विभिन्न स्थानीय तहमा डलकुसन, सिलाइ कटाई तथा बाँसका आकर्षक सामग्री निर्माण सम्बन्धी तालिम सञ्चालन गरेको छ। तालिमलाई अनुगमन गर्दै चुस्त र दुरुस्त सिप सिकेर आर्थिक उन्नति गर्न घरेलु तथा साना उद्योग अधिकृत राजन केसीले तालिममा सहभागीहरूलाई आग्रह गर्नुभयो।
हामीले यो तालिमको अनुगमनको क्रममा देखेका छौँ, यहाँ सामग्रीहरू प्रशिक्षार्थीज्यूहरूबाट प्रशस्त मात्रामा उत्पादन भएको छ। उत्पादित सामग्रीहरूको बजारीकरण र यसलाई आफ्नो निर्वाहमुखी जीवनबाट व्यवसायमुखी जीवनतर्फ आकर्षित गराउनको लागि सम्पूर्ण प्रशिक्षार्थीज्यूहरू ओतप्रोत हुनुहुनेछ भन्ने आशा पनि हामीले व्यक्त गरेका छौँ।
त्यस्तै गरी उद्यमीहरूका लागि तालिम निकै महत्त्वपूर्ण रहेको बताउँदै निरन्तर रूपमा अगाडि बढ्न मेटपा कार्यक्रम मूल्याङ्कन समिति संयोजक जिल्ला समन्वय अधिकारी जगन्नाथ लामिछानेले आग्रह गर्नुभयो।
आगामी दिनमा यो तालिम तपाईँहरूले लिइसकेपछि तपाईँहरूको चाहिँ आय आर्जन, रोजगारी, एउटा आय आर्जन, अर्को रोजगारी सिर्जना र भोलिका दिनमा आत्मनिर्भर हुनको लागि पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ।
तालिममा सहभागी भएपछि नयाँ सिप सिकेको बताउँदै यसरी सहभागीहरू आफ्नो अनुभव सुनाउँछन्।
सिप सिकेर अझै उन्नति प्रगति गर्नेछौँ र यस सिपबाट अझै माथि उकास्न सक्नेछौँ भन्ने हामीहरूलाई आशा लागिरहेको छ र यस सिपबाट हामीहरू एकदमै खुसी भएका छौँ कि हामीहरू यो सिप सिक्न पाउँदाखेरि आफैमा आफै सबैलाई गौरव लागिरहेको छ।
हामीले पनि यस्तै हामीले नसिकेको कुरा पनि आज हामीले यस्तो बनाउन सिक्ने रहेछौँ। हामीले चाहेको कुराहरू सबै हामीले जे चाह्यौँ त्यही नै हुँदो रहेछ।
त्यस्तै गरी मुस्ताङमा पनि विभिन्न आकर्षक तालिमहरू सञ्चालन गरिएका थिए। जनप्रतिनिधिहरूले तालिममा सहभागीहरूलाई हौसला प्रदान गर्दै भित्री आत्मादेखि नै लागेर सिप सिक्न आग्रह गरेका थिए।
त्यसले प्रशिक्षकले सिकाएको भन्दा पनि अझै बढी थप तपाईँहरूले पनि आफैले पनि सिर्जना गर्न सक्नुहुनेछ। र मैले सुनेको अब हाम्रो मेटपाबाट पनि अझै 45-50 दिनको तालिम हुँदैछ। अब यसमा त पक्कै पनि तपाईँहरू नै होला सहभागी र तपाईँहरूले अझै निरन्तरता दिनुहोला।
गोर्खा जिल्लाको सबै स्थानीय तहमा पनि सडेक नेपालले विभिन्न शीर्षकमा तालिम सञ्चालन गरेको छ। डलकुसन निर्माण, च्याउ तथा तरकारी खेती, सिलाइ कटाई जस्ता महत्त्वपूर्ण तालिम सञ्चालन गर्दै नयाँ उद्यमी सिर्जना गरेको छ। यस किसिमको आय आर्जनमूलक तालिम पाएपछि तालिममा सहभागीहरू मक्ख छन्। प्राकृतिक स्रोत साधन तथा कृषिको राम्रो सम्भावना बोकेको गोर्खा जिल्लाका स्थानीयको जीवनमा यो तालिमले नयाँ आयाममूलक परिवर्तन ल्याएको छ। अब हामी नुवाकोट जिल्लाका गतिविधिहरू प्रस्तुत गर्छौँ। नुवाकोट जिल्लामा सडेक नेपालले सफलतापूर्वक आकर्षक तालिम सञ्चालन गरेका थिए। च्याउ खेती, दलकुसन तथा माला पोटे चुरा निर्माण जस्ता आय आर्जनमूलक तालिम यो जिल्लामा सञ्चालन गरेको हो। तालिम निकै उपलब्धिमूलक भएको र निकै चासोका साथ सहभागीहरूले सिकेको कार्यक्रम संयोजक गोकर्ण भट्ट बताउनुहुन्छ।
नेपाल सरकारले के एउटा चाहिँ खालको कन्सेप्ट ल्यायो, के खालको अवधारणा ल्यायो भने महिलाहरूलाई चाहिँ महिला हक हित, महिला अधिकार दिएर मात्रै हुँदैन, महिलाहरूलाई चाहिँ एउटा उद्यमी बनाउनु पर्छ। महिलाहरूलाई के गर्नु पर्यो, व्यवसायी बनाउनु पर्यो। महिलाहरूलाई चाहिँ व्यवसायी बनाउनको लागि त्यत्तिकै हुँदैन नि त।
Thank you ma'am, म चाहिँ रातो खान्छु।
महिलालाई त्यो किसिमको तालिम, त्यो किसिमको सिप हैन, महिलालाई चाहिँ के गर्नु पर्यो, व्यवसायमा उन्मुख गराउनको लागि उत्पादनसँग जोड्नु पर्यो भन्ने एउटा कन्सेप्ट ल्यायो। कसले ल्यायो? नेपाल सरकारले हो। त्यसैको बावजुद यो कार्यक्रम हो तपाईँहरूको लागि।
सफल उद्यमी बन्न चाहनेहरूका लागि यो तालिम निकै अर्थपूर्ण रहेको र महत्त्वपूर्ण रहेको ककनी गाउँपालिका प्रमुख मानबहादुर लामाले बताउनुभयो।
यस्तो राम्रो राम्रो चिजहरू आफूले सिकाएर सिकेर देखाउनु भएको छ। म यो सबैलाई सिकाउने सिक्ने सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभनेदेखिलाई यसै गरी यसलाई सिकेको सिपलाई तपाईँहरूले सधैँ प्रयोग गर्नु सक्नु पर्यो, प्रयोग गर्नु पर्यो। ककनी गाउँपालिकाले के गर्नुपर्छ, तपाईँहरूलाई एउटा समूह गठन गर्नुहोस्, तपाईँहरूलाई के राहत दिनुपर्छ ककनी गाउँपालिकाबाट। वास्तवमा म कन्जुसै गर्ने छैन तपाईँहरूलाई राहत दिनुलाई, तर।
साथै मापदण्ड पुर्याएर समूह दर्ता गरेमा आफ्नो वडाबाट जति सक्दो सहयोग गर्ने पनि उहाँले बताउनुभयो। सबैको सहयोगले तालिम राम्रो भएको र यसले आफूहरूको जीवनमा नयाँ परिवर्तन ल्याउन सक्ने विश्वास रहेको यसरी सहभागीहरू बताउँछन्।
पोतेहरू औँठी बनाएको छु अनि हामीलाई सिकाउनु भएको धेरै खुसी लागेको छ। हामीलाई सिकाउनु भएको नारायण देवी श्रेष्ठ मिस अनि अनु मिस अनि तालिम दिनुभएको सरिता मिसलाई हार्दिक धेरै धेरै धन्यवाद।
साझा सुविधा एउटा केन्द्रको लागि महिला दिदीबहिनीहरूको लागि चाहिँ एउटा चाहिँ बजेट विनियोजन गरिदिनु भयो भने त्यहाँ चाहिँ ट्यामट्याममा एउटा कार्यक्रम गर्ने ठाउँ, एउटा चाहिँ गाउँको चाहिँ भेला हुने ठाउँ हुन्थ्यो। त्यसको लागि चाहिँ म हाम्रो चाहिँ कार्यालयका प्रमुख, हाम्रो प्रमुख अतिथिज्यू र वडा अध्यक्षज्यूलाई यो साझा सबैजनाको तर्फबाट साझा सेवा सुविधा केन्द्रको लागि चाहिँ अनुरोध गर्छौँ।
मेटपा कार्यक्रमको मुख्य उद्देश्य नै स्थानीय स्रोत साधनको प्रयोग गरी आय आर्जनमूलक सिप सिकाएर नयाँ उद्यमी सिर्जना गर्नु हो। त्यसैले समयमा सिप सिकौँ र सक्षम आत्मस्वावलम्बी भई आर्थिक उन्नति गरौँ। जय मेटपा।